हाम्रो अब यहाँ तरकारी एकदम रेडी हुँदैछ है। यहाँ सुप यस्तो बबाल भइरहेछ।
बबाल बनाउने मलाई टक्क लाग्ने होइन।
अस्ति बबाल लागेको थियो मलाई त्यो सुप, आजको अझ बबाल छ यहाँ। खाने अब खाना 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 बबाल। ल अब चाहिँ हाम्रो यहाँ खमार दोकानमा टक्कसँगले खाना खाने बेला भयो है। अब हाम्रो अन्तरे बाबा आइपुगेन, एकछिनमा आइपुग्नुहुन्छ होला। हामी चाहिँ अब यहाँ खाना खानु लाग्यौँ एकदम रमाइलो गर्दै। बाबैले खानु थाल्नुभयो, अब पवन बाजेले खानुहुन्छ। अनि यहाँ चाहिँ हामी खमार दोकानमा छौँ एकदमसँगले टक्कसँगले।
धान चाहिँ म
ल ल ल ल ल ल ल बबाल बबाल। खानु खानु, सेलाउँदै गर्छ क्या, म त आइहाल्छु नि। हुन्छ हुन्छ, ल खानु त खानु।
म खान्छु नि।
एकचोटि कराउनु न हौ। ए तेरे माछा माछा, बामको खुट्टा टोक्ने हो म चाहिँ, बामको खुट्टा। ल गाइस, अब हामीले चाहिँ खाना खाँदैछौँ है, एकदम बबाल भइरहेछ। ए हल्ला चाहियो, हल्ला हल्ला हल्ला।
किन त होइन?
खाना खाँदैछौँ हामी चाहिँ यहाँ।
ल निस्के निस्के।
ल हामी चाहिँ अब यहाँ जाल टाल्दैछौँ है। जाल यसरी बनाइन्छ र अब जाल एक्सचेन्ज गर्दै हुनुहुन्छ दुईजनाले चाहिँ, बाबे र बाजेले। अनि त्यस पछाडि हान्ने। बिहान हेऱ्यो अहिले धेरै नै खोला घटिसकेको छ अहिले चाहिँ, अनि खोला धेरै घटिसकेको छ र अब चाहिँ माछा पर्नु थालिरहेछ, फटाफट परिरहेछ है हाम्रो माछा चाहिँ। अहिले चाहिँ हामी खमार माथि सिस्नेको अमारे के पो भन्छ, अमारे जङ्घारमा आएको। ल अब चाहिँ हामी सिस्नेको दहदेखि उकालो लाग्यौँ है। अनि सिस्नेको दहदेखि उकालो लाग्यौँ र यहाँ चाहिँ अब बाजे र बाबैले अब यो जाल चाहिँ एक्सचेन्ज गरेर हानिरहनु भएको छ र माछा एकदमै परिरहेछ हाम्रो अहिले, राम्रै चित्तबुद्ध परिरहेछ अनि मजा आइरहेछ अहिले है। वाउ वाउ वाउ, ए आएन रहेछ। अनि पवन बाजे चाहिँ पारी तर्दै हुनुहुन्छ। यहाँ लास्टै डेन्जर ठाउँ छ, तर म चाहिँ वारी वारी नै जान्छु, यहाँ तर्न सक्दिनँ। पहिलाको हेरी धेरै ठुलो खोला छ, म चाहिँ तर्न सक्दिनँ र अब यता वारी वारी नै जान्छु। ज्ञानकुमार बाबालाई पछ्याउँछु। अब वारिपारी खेल्ने चलन रहेछ। अब 2-3 जालहारी भएपछि चाहिँ वारी र पारी हान्नु पर्दो रहेछ। अनि यहाँ पछ्याइरहेको छु म चाहिँ। खोला चाहिँ लास्टै ठुलो छ। अब यहाँ माथि म पनि पास भइसकेँ नि, अब त यहाँ माथि चढ्नुपर्छ, उता ढुङ्गा माथि चढेर ढुङ्गा माथि माथि जानुपर्छ। पहिला पनि आएको छु नि त म, पहिला भिडियो हेर्नुभएको होला नि त, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला होइन। ल गाइज, अब चाहिँ हामी लगभग घर फर्किने बेला भइसक्यो है। पारी हुनुहुन्छ ज्ञानकुमार बाबै। खोला एकदमै ठुलो भएको कारणले आज खासै उपलब्धि हुन सकेन होइन, त्यही पनि इन्जोय गर्यो, मिठो खाइयो होइन, मिठो मारियो। मैले अलिकति पाल्नको लागि दुई चारवटा त्यसो फिङ्गर साइजभन्दा जस अलि थम साइजको चाहिँ अब पत्ले माछाको भुरा पनि बोकेँ, म त्यसमै खुसी छु। अनि जे भए नि मलाई पाल्न रहर थियो क्या। मेरो घरमा पनि छ कत्ले, सहरको बुढाहरू लगाइरहेको छु, छिमल छिमलको छ। अब एउटा पोखरी यहाँ त्यो छ, अर्कोमा ग्रास छ, कमान छ, कोत्री माछाहरू छ। म एकदमै मन लाग्ने क्या, मलाई एकदमै धेरै पाल्न चाहिँ रहर लाग्ने, सल्लल्ल खेलेको हेर्न म खुब रुचाउँथेँ कि। अनि त्यही भएर म पछ्याएर आउँछु। अनि अहिले चाहिँ अब हामी यहाँ बस्सा दोभानभन्दा केही तल यो उकालो लाग्छौँ होला, यो जङ्गलदेखि उकालो धेरै माथि छ घर त जाने भन्ने चाहिँ कुरा हुँदैछ। अब एकछिन हान्नुहुन्छ, म चाहिँ यहाँ ढुङ्गामा बसिरहेको छु। अनि अब जानुपर्छ। यो चाहिँ थ्री स्टार हाइड्रो पावरको यो यत्रो पानी उता कोटाको छ र पनि खोला यति ठुलो छ। यहाँ अहिले खोला छालिएको छ होइन, यो चाहिँ यति ठुलो पाइपबाट लगेको छ। अनि खोला लास्टै ठुलो छ। अनि म चाहिँ वारी हिँड्नेछु, वारीको वारी पारी पुगेपछि पारीको पारी हिँड्ने खाले मान्छे हो म चाहिँ। अनि ल अब चाहिँ हामी हो ज्ञानकुमार बाबाले पारी हो उडाएर हान्नु हुँदैछ। अब लगभग हाम्रो यात्रा यहीँसम्म हुन्छ होला। अनि अब चाहिँ हामी उकालो लाग्छौँ है त। ज्ञानकुमार बाबाले चाहिँ यहाँ टक्कसँगले हानिरहनु भएको छ है, जाल हानिरहनु भएको छ। ल ल ल, पानी यता लगाएको हो, पानी यता लगाएको है क्या। थ्री स्टार हाइड्रो पावरको यो चाहिँ ड्याम टक्कसँगले। हेर।